प्रतिनिधि सभा निर्वाचनका लागि बुझाइएको समानुपातिक सूचीका कारण रास्वपाले लोकप्रियताको राजनीतिलाई अघि सारेको आरोप खेपिरहेको छ भने सुधारवादी दलमाथि गम्भीर प्रश्न खडा गरेको छ। समानुपातिक बन्द सूचीमा चर्चित र पहुँचवाला अनुहारलाई प्राथमिकता दिएको भन्दै आलोचना चुलिँदा केही उम्मेद्वारहरू स्वयं पछि हटेका छन् भने केहीलाई पछि हट्न लगाइएको छ। यता भागवण्डामा असन्तुष्ट कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको असन्तुष्टि पनि छताछुल्ल भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूची विवादको केन्द्रमा परेको छ। लोकप्रिय र चर्चित व्यक्तिहरूलाई प्राथमिकताका साथ सूचीमा समेटिएको भन्दै सुरु भएको आलोचनापछि नाम फिर्ता लिनेको संख्या बढ्दै गएको छ। अहिलेसम्म 5 जनाले समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिइसकेका छन्। शनिबार मात्रै कलाकार आसिफ शाह र व्यवसायी सचिन ढकालले उम्मेदवारी फिर्ता लिएको जनाइएको छ।